सैँयारा दोस्रो हप्तामा पनि धुमधामसँग चलिरहेको छ। इन्डियामा मात्र होइन, यो चलचित्रले नेपालमा पनि हाउसफुल व्यापार गरिरहेको छ। साउन महिनामा फिल्म चल्दैन भनेर हाम्रा मेकर्सहरू चाहिँ फिल्म रिलिज गर्ने डराउँछन्, तर यही बेलामा अहिले हल भने भरिभराउ रहेको छ, त्यो पनि यङ अडियन्सले। आखिर किन त? यसको पछाडि के छ त्यस्तो कारण जसले युवा पुस्तालाई पनि एकदमै मजाले हलमा तानिरहेको छ? आजको यो भिडियोमा म तपाईहरुलाई यस्तो 5वटा पोइन्ट सेयर गर्दैछु जुन कुरा सुनिसकेपछि सायद युवा पुस्ताले मात्रै होइन 40 प्लसले पनि यो चलचित्रलाई अप्रिसिएट गर्नुहुनेछ। सुरुमा यसको स्टोरी लाइनको कुरा गरौँ। फिल्ममा दुई यङ्स्टरको लभ स्टोरीलाई एकदमै मजाले देखाइएको छ, त्यो पनि सामान्य होइन, प्योर लभ स्टोरी। एकातिर बिहेकै दिन धोका खाएकी बानी पात्रलाई उभ्याइएको छ, उनीसँग सुन्दर गीत लेख्ने कला छ। अर्कोतिर सुपरस्टार गायक हुने सपना बोकेको क्रिस कपुर छ, जो सङ्घर्षको क्रममा जुधिरहेको छ। गीत सङ्गीतले नै उनीहरूलाई नजिक ल्याउँछ। फिल्ममा गीतका शब्द शब्द अनि धुनहरूमा एक किसिमको जादु छ, सुनिरहँ लाग्ने। क्रिस कपुरको क्यारेक्टर हामीलाई एकैछिनमा खराब जस्तो लाग्छ भने एकैछिनमा राम्रो क्यारेक्टर जस्तो पनि लाग्छ। मायामा यस्तो शक्ति हुन्छ जसले सन्की अनि रूढ मान्छेलाई पनि पगाल्न सक्छ र सही ट्र्याकमा ल्याउन सक्छ भन्ने कुरालाई यहाँ देखाइएको छ। पछि हिरोइनलाई बिर्सिने रोगले सताउँछ, त्यस पछाडि के हुन्छ भन्ने कुरा तपाईँले यो चलचित्रमा हेर्न पाउनुहुनेछ। हुन त यो फिल्म कोरियन फिल्मको कपी हो भनेर कन्ट्रोभर्सी पनि चलिरहेको छ। जे होस्, फिल्म हेर्न लायकको बनेको छ। मलाई चाहिँ एकदमै मन पर्यो। मन पर्नुको खास 5 कारण छ, तीमध्ये नम्बर 1 मा रहेको छ यो फिल्ममा देखाइएको प्योर लभ स्टोरी। फिल्ममा क्रिस र बानी क्यारेक्टरले एक अर्कालाई दिएको साथ साँच्चै नै मेमोरेबल लाग्छ। प्रेममा समर्पण अनि एकअर्कालाई बुझ्नु, भावनाको सम्मान गर्नु कति आवश्यक छ भन्ने कुरा फिल्म हेर्दा हामीले फिल गर्न सक्छौँ। अल्जाइमर भइसकेपछि बानी पात्रले हरेक कुरा बिर्सँदै गइरहेकी हुन्छ। त्यस्तो अवस्थामा पनि हिरोको सफलतामा उसले साथ दिइरहेकी हुन्छ। लास्टमा जब त्यो कुरा रिभिल हुन्छ, दर्शकलाई त्यही कुराले भावुक बनाउँछ। अर्कोतिर संसार जित्न चाहने क्रिस कपुर सफलताको सङ्घारमै पुगेको हुन्छ, तर जीवनसाथी बिरामी भइसकेपछि उसले सबै कुरा त्यागेर हरेक पल साथ दिन आइपुग्छ। पटक पटक उसको हार्ट ब्रेक हुने खालको सिचुएसनहरू पनि आइरहन्छ, तर साथी बिरामी छ भनेर बुझेको उसले हरेकचोटि ती पीडाहरूलाई सहिदिन्छ। इभन आफ्नो नामको सट्टामा एक्स बोयफ्रेन्डको नाम लिँदा पनि उसको आँखामा आँसु त आउँछ, तर उसले देखाउँदैन, लुकाएर मुसुक्क हाँसिदिन्छ। यसबाट के बुझिन्छ भने बुझाइबाटै प्रेमलाई बचाउन सकिन्छ। आजको जमानामा धेरै सम्बन्ध विच्छेदका घटनाहरू हामीले सुन्ने गरेका छौँ। यो फिल्मले सम्बन्धलाई बलियो बनाउने कुरामा जोड दिएको छ। सही बुझाइले सम्बन्धमा कति ठुलो प्रभाव पार्छ अथवा महत्त्व राख्छ भन्ने कुरा यो फिल्मबाट बुझ्न सकिन्छ। दोस्रो मन परेको कुरा यो फिल्ममा रहेको फ्यामिली इमोसन। क्रिस र बानी दुवैको पारिवारिक पाटोलाई थोरै स्क्रिन टाइम दिइएको छ, तर एकदमै असरदार रहेको छ। रक्सी खाएर धुत हुने बुवालाई क्रिसले गर्ने व्यवहार, बुवाभित्र दबिएर रहेको इमोसन अनि एक्सप्रेसन चाहिँ मन छुने खालको रहेको छ। अर्कोतिर बानीको प्यारेन्ट्सले गरेको सपोर्टिभ रोल झनै राम्रो लाग्छ। परिवारमा एउटा सदस्य दुखी हुँदा सँगसँगै अरूले पनि कति दुःख झेलिरहेका हुन्छन् भन्ने एउटा डायलग रहेको छ, त्यसले गहिरो भावनालाई बोलेको छ। यो प्लटलाई एकदमै राम्रोसँगले क्रिएट गरिएको छ। तेस्रो मन परेको कुरा फिल्ममा राखिएको आइकोनिक मोमेन्टहरू। अभी भी कुछ पल बाँकी है भनेर हात समातेर घडी हेरेको सिन, यसले समयको भ्यालु गर्न मात्रै सिकाउँदैन, समय सँगसँगै बाँच्न पनि सिकाएको छ। अर्को हिरोइनलाई बाँधेर बाइकमा बसाएको सिन, जुन कुरा यति लोकप्रिय भयो कि अहिले जताततै भाइरल छ। फिल्मको सुरुमा भएका इन्सिडेन्टहरूलाई हुक गरेर देखाउँदै लास्टमा इमोसनली तरिकाले कनेक्ट गरिएको छ। यसले फिल्मलाई अझै धेरै इन्ट्रेस्टिङ बनाएको छ। जस्तो कि क्रिकेटवाला इमोसन, फ्रेन्डसिप कनेक्सन, एक्स बोयफ्रेन्डवाला सिन, यी सबै कुराले फिल्मलाई एकदमै सुन्दर बनाएको छ। चौथो मन परेको कुरा चाहिँ फिल्मले लेखकहरूलाई दिएको सम्मान। सामान्यतः हामी गीत गाउने मान्छेलाई मात्रै चिन्छौँ, तर त्यो गीतलाई सुरुमा कसले फिल गर्यो, कसले लेख्यो भन्ने बारेमा खासै चासो राख्दैनौँ। लेख्ने मान्छेको इमोसन, फिलिङ्स अनि उसको मेहनतको कति महत्त्व हुन्छ भन्ने कुरालाई यो फिल्मले छर्लङ्ग हुने गरी बुझाएको छ। लेख्नु भनेको शब्द कोर्नु मात्रै होइन, हृदयको अनुभूतिबाट सृजना भएको कुरालाई व्यक्त गर्नु हो भनेर फिल्मका राइटर सङ्कल्प सदानाले साँच्चै मजाले बुझाइदिएका छन्। जीवनमा एक्लै सफल हुन सकिँदैन, टिमवर्क चाहिन्छ भन्ने कुरालाई पनि फिल्मले जोडिदिएको छ। र पाँचौं नम्बरमा फिल्मको भिलेन। यहाँ कुनै पात्र नभएर सिचुएसनहरूलाई भिलेनको रूपमा देखाइएको छ। अल्जाइमर रोग लागिसकेपछि हरेक सिचुएसनहरूसँगको लडाइँमा के हुन्छ भन्ने ट्विस्टहरू एकदमै रोमाञ्चक तरिकाले यो फिल्ममा देखाइएको छ। आफैसँग हार्दै गइरहेको मान्छेलाई क्रिस क्यारेक्टरले जसरी हौसला दिन्छ, फिल्मको त्यो मोमेन्ट चाहिँ मेरो लागि एकदमै धेरै स्पेसल रह्यो, जहाँ क्रिस पात्रले भनिरहेको हुन्छ, "तुम एक भुल जाओगी, हम 10 बनाएंगे।" त्यसपछि उसले एउटा मिठो धुन बनाउँछ जसले फिल्मलाई अन्तिमसम्म डोर्याइरहन्छ। मोरल अफ the story भन्नुपर्दा भविष्यमा के होला भनेर धेरै चिन्ता लिनुभन्दा पनि हरेक पललाई हामीले इन्जोय गर्नुपर्छ, खुसी हुनुपर्छ भन्ने सन्देश यो फिल्मबाट हामीले लिन सक्छौँ। फिल्म धेरै एस्पेक्टबाट राम्रो छ। कलाकार आहान पाण्डे, अनित पड्डाको अभिनय एकदमै राम्रो छ। यी दुवै नयाँ कलाकारले दिलो ज्यान दिएर काम गरेका छन्। फिल्मको गीत सङ्गीत पनि एकदमै राम्रो छ। निर्देशक मोहित सुरीको काम अनि स्क्रिन प्ले झनै राम्रो छ। केही रोमान्सका किसिङ सिनहरू, बिकिनी सिनले थोरै हामीलाई अप्ठ्यारो बनाउन सक्छ। ब्याक टु ब्याक गीतहरू आइरहँदा हल्का बोर पनि लाग्न सक्छ। लभ स्टोरी यदि तपाईँलाई मनपर्छ, मन पराउने मान्छे हुनुहुन्छ भने चाहिँ यो फिल्मलाई तपाईँले छुटाउनै मिल्दैन। नेपाली मेकर्सहरूबाट पनि यस्तै प्योर लभ स्टोरीको आशा राख्दै आजको यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।